उपस्थित सम्पूर्ण मित्रजनहरू, नेतागण, सबैमा मैले यो हरियोञ्जनको तर्फबाट न्यानो अभिवन्दना, न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज मलाई त्यस्तो सौभाग्य मिलेको छ जो एउटा यो नेपाललाई साँच्चैको एउटा सुनौलो एउटा समृद्धि नेपाल बनाउनको लागि तमतयार भएका नेता लगायत अरू योद्धाहरूको अगाडि म आफू पनि सामेली हुन पाउँदा म आफूलाई आज गौरव ठानेको छु। त्यस कारणले यो मुलुकमा मैले करिब करिब 42-43 वर्ष युद्धको चपेटामा युद्ध गरेर हिँडियो, तर खासै आज हिजो के सोचेको थियो के भयो, हिजो जनयुद्धको ठाउँमा आज धनयुद्ध भयो, हिजो वर्गीय लडाइँ लडेको थियो आज परिवारको लागि लडिरहेको छ। हिजो हामीले प्रचण्ड भन्थ्यौँ, आज त्यो प्रचण्ड मैले देख्दिनँ। त्यसकारण पुष्पकमल दाहाल भएको हुनाले म प्रचण्डको वास्तविक एउटा अनुयायी हो। प्रचण्ड विचार हो, प्रचण्ड विज्ञान हो, प्रचण्ड दर्शन हो। त्यस कारणले त्यो प्रचण्डको खोजीको लागि आज म यो प्राङ्गणमा उपस्थित भएको छु। मलाई आशा छ यहाँ यो पार्टीभित्र त्यो प्रचण्ड भेट्नेछ। म त्यो भेट्टाउनको लागि आएको छु र त्यसको लागि साङ्गीतिक यात्राको लागि सङ्गीतको माध्यमबाट यो मुलुकलाई एउटा परिवर्तन गर्नको लागि म तयार भएर आएको छु। मलाई आशा छ यहाँहरू सबैले पनि मलाई सहयोग गर्नुहुनेछ त्यो व्यक्ति र नेतागणले पनि मलाई सहयोग र साथ दिनुहुनेछ भन्दै मेरा साथीभाइहरूको म सानो परिचय दिन चाहन्छु। भीमबहादुर श्रेष्ठ, उहाँ नेपालको एउटा आर्ट्स काउन्सिलको केन्द्रीय उपाध्यक्ष कोषाध्यक्ष हुनुहुन्छ। अनि डिबी राई, उहाँ पनि यही समितिमा केन्द्रीय समितिमा हुनुहुन्छ। अनि विष्णुजी, विष्णु चौधरी, उहाँ पनि यही केन्द्रीय समितिमा हुनुहुन्छ। अनि गएर समीर नेपाल, उहाँ अहिले यहीँ हाम्रो के अरे वनस्थलीको चाहिँ सङ्गीत पाठशालाको चाहिँ उहाँ चाहिँ प्रशिक्षक हुनुहुन्छ, गुरु हुनुहुन्छ। राम्रो चाहिँ एउटा सङ्गीतको राम्रो ज्ञान भएको व्यक्ति हुनुहुन्छ। र अर्को बहिनी हुनुहुन्छ हाम्रो लक्ष्मी सुषमा श्रेष्ठ, उहाँले पनि यो समितिको केन्द्रीय समितिमा रहेर काम गर्नुभएको छ। त्यस कारणले उहाँहरू